इसाई समाजभित्र उठिरहेको खुल्दुली।
म सधैँ प्रार्थना गर्छु र आमेन पनि भन्छु, तर आमेनको अर्थ मलाई थाहा छैन।
आमेन शब्द धेरैजनाले प्रार्थना गर्दा उच्चारण गरेको सुन्छु, म आफैले पनि प्रयोग गर्छु, तर यो शब्दको खास अर्थ चाहिँ मलाई थाहा छैन र यो शब्दको अर्थ जान्ने मेरो एउटा खुल्दुलीको विषय पनि हो।
त्यसको समाधान।
आमेन शब्द बाइबलमा पुरानो करार खण्डमा चाहिँ 30 चोटि उल्लेख गरिएको छ, गन्ती 5:22 मा, र त्यसपछि यो शब्दलाई चाहिँ नेपाली बाइबलमा पनि जस्ताको तस्तै प्रयोग गरिएको छ।
आमेन भन्नाले परमेश्वरले प्रतिज्ञा गर्नुभएका सम्पूर्ण कुराहरू प्रभु येशू ख्रीष्टद्वारा त्यस्तै हुन सकुन् भनेर दावी गर्नु चाहिँ आमेन हो।
संसारभरि ख्रीष्टियानहरू दिनानुदिन बढ्नुको रहस्य।
म एक युवा हुँ। मण्डलीमा चाहिँ म प्रेमको महसुस गर्छु, साथसाथै एउटा सुरक्षित पनि महसुस गर्छु। त्यसैले म चाहिँ मण्डली जान्छु।
केवल येशू ख्रीष्टमा मात्रै उद्धार र मुक्ति पाउने भएको कारणले गर्दाखेरि यो साँचो कुरो जानेर म चाहिँ परमेश्वरमा विश्वास, येशू ख्रीष्टमा विश्वास गरेको र चर्च चाहिँ गएको चाहिँ छु। जुन उद्धार र मुक्ति चाहिँ मृत्युपछिको चाहिँ जीवन हो, त्यो जीवन केवल येशू ख्रीष्टमा मात्र रहेछ भन्ने कुरो मैले बुझेको कारणले गर्दाखेरि नै म चर्च गएको चाहिँ हुँ।
म एउटा यस्तो व्यक्ति थिएँ कि पहिला मैले एकदमै म एक्लोपनको महसुस गरिरहेको थिएँ, सहाराविहीन मानिस थिएँ म एक्लो संसारमा हुँदाखेरि। जब मैले अनि प्रभुलाई विश्वास गरेँ अनि मैले त्यहाँ विश्वास गरिसकेपछि चर्चमा त्यहाँका मानिसहरू वा विश्वासीहरूलाई देखिसकेपछि ममा पनि एउटा जिउने आशा पलायो। अनि त्यहाँ मैले अन्त नपाएको, अरू साथीभाइ नपाएको कुरा त्यहाँ पाइसकेपछि म चाहिँ अहिले चर्च जान थालेको छु। अनि मैले चाहिँ एउटा जिउने आशा पनि ममा पलाएको छ। त्यही कारणले गर्दा म चर्चमा जाने गर्छु अहिले चाहिँ।
सुसमाचार र मण्डली निर्माणका लागि कार्यक्रम आजको सन्दर्भ।
Powered by Turahi News.